यो युग, यो एरा गोल्डन एरा हो। यस्ता मान्छे, यस्तो समय, यस्तो अवसर यो मुलुकका लागि कहिल्यै पनि आउँदैन। आफ्ना नेताहरूलाई, प्रमुखहरूलाई र सम्बन्धित सबैले सबैलाई यो म्यासेज जसरी पनि सुनाइदिनु होला है त। केही समय बिताउने हो भने निराशा नै निराशा पोखिएको देखिन्छ। दैनिक जीवनयापन गर्ने क्रममा मान्छेले पाइला पाइलामा भोगेको अनुभवहरू नै सामाजिक सञ्जालमा पोखिने हुन्। बिहान उठेर तरकारी किन्दाको निराशा, कार्यालय जाँदा सार्वजनिक यातायातले दिने शास्तिको निराशा, 5 मिनटको दूरी पार गर्न 2 घण्टा धुवाँ र धुला खान बाध्य भएको उहाँ निराशा। लिस्ट लामो छ, तर यी निराशाहरू सब आशामा परिवर्तन हुन सक्छन्। एकैछिन मात्रै आशा नै आशा भरिएको कुरा गरौँ न। हामीसँग के छैन होइन, के छबाट सुरु गरौँ। गान्धी, बुद्ध यो संसारमा छैनन्, सो नकुरा गरौँ। फोर्ब्स म्यागजिनले 2018 का 10 पावरफुल मान्छेको डाटा निकालेको छ। 1 सी जिनपिङ चाइना, 2 रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, 3 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, 4 जर्मन चान्सलर एन्जेला मार्केल, 5 एमाजोनका सीईओ जेफ बेजोस, 6 भ्याटिकन सिटीका पोप फ्रान्सिस, 7 माइक्रोसफ्टका बिल गेट्स, 8 साउदी राजकुमार मोहम्मद बिन सलमान अल साउद, 9 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र 10 अल्फाबेटाका सीईओ ल्यारी पेज। यति हुन् र यी कुनै पनि मानिस नेपाली होइनन्। यो टप 10 लिस्टमा केपी ओली छैनन्, प्रचण्ड छैनन्, शेरबहादुर देउवा छैनन्, महन्त ठाकुर छैनन् र कोही हुने छाँटकाट अहिले तुरन्त छैन। तर हाम्रा त यही हुन्। नभएका र अर्काको देशमा भएकाहरूलाई हेरेर जति थुक निले पनि हाम्रा भन्नु यी र यस्तै हुन्। हामीले यिनैबाट नै आफ्नो प्राणभन्दा प्यारा सपनाहरू साकार पार्नु छ, सन्ततिको भविष्य कोर्नु छ। त्यसैले आज उहाँ हाम्राहरूमा भरपूर उत्साह भरिदिनु जरुरी छ। हाम्रो नाम कुनै विदेशी पत्रिकामा चाहिएन, बस दिनदिनै हाम्रा पत्रिकामा बलात्कारका ननस्टप समाचार नआउन्, हत्याको अपहरणको न्युजमाथि न्युज नआओस्। हामीसित प्रहरी प्रमुखका रूपमा सर्वेन्द्र खनाल जस्ता व्यक्ति छन्। हिजो हर मिडियाको हिरो त्यसै भएका होइनन्। सडकको बीचबाट गुण्डालाई घिसारेर ल्याएकाले हिरो भएका हुन्। ज्यानमारा चोर, डाका, अपहरणकारीदेखि गुण्डा ट्यापे जुवारेसम्मलाई आफै मैदानमा उत्रेर एक एक गर्दै ठिक पारेर वाहवाही पाएका हुन् र त्यस्तो सक्षम व्यक्तिलाई सरकारले देशको प्रहरी प्रमुख बनाएको हो। हिजो सुप्रिम पावर नहुँदा त त्यति विधि गर्न सक्नेले प्रमुख नै भइसकेपछि देशमा भएका यत्रो बलात्कार, अपहरण, तस्करी रोक्न नसक्ने कुरै आउँदैन। बस सर्वेन्द्र सर अलिकति थोरै हिजो डीएसपी एसपी हुँदाको जागर देखाइदिए मात्र पुग्छ, नत्र फेरि त्यो सब आइजी बन्न पो गरेको त भन्ने गलत म्यासेज जान नपाउँदै केही एक्सन चाहिएको छ। अरूले पछाडि पछाडि भन्छन्, हामी अगाडि नै भन्छौँ, सिधै कुरा भन्छौँ। उहाँ जस्तै 101 शिक्षित अनुभवी सचिवहरू छन्, मुख्य सचिवहरू उत्तिकै, मुख्य सचिव उत्तिकै क्षमतावान हुनुहुन्छ, आर्मी चिफ त्यस्तै 101 प्रदेश सरकारका मुख्यमन्त्रीहरू छन्, राष्ट्रपति महिला हुनुहुन्छ। खालि उहाँले महिलाहरू अझ विशेष गरेर बालिकाहरू बलात्कृत हुँदा पनि केही नबोल्नु भएको हुनाले मन दुखेको छ। प्लस उहाँको सवारी चल्दा बाटो ज्यादै जाम हुने भएर कहिलेकाहीँ अति नै दिक्क लाग्ने मात्र हो। अरू पछाडि कुरा काट्छन्, हामी सिधै यसै गरी अगाडि भन्छौँ। अब कुन चाहिँले राष्ट्रपतिलाई उडायो भनेर कुरा लगाइदिन बेर छैन है। खैर, यी सब 101 व्यक्तित्वहरू र नेतृत्वहरूका साथ यो देशमा 5 वर्षका लागि केपी ओली प्रधानमन्त्रीका रूपमा हामीले पाएका छौँ, जसको कुनै व्यक्तिगत स्वार्थ छैन होला जस्तो लाग्छ। रोगलाई जितेर बोनसमा पाएको जिन्दगीमा के स्वार्थ पाल्न सक्ला र मान्छेले? फेरि टन्न कमाइदिउ भन्नका लागि आफ्ना सन्तान नभएको मान्छेको व्यक्तिगत स्वार्थ हुन गाह्रै छ। अनि टाउको मूल्य तोक्दा पनि देशमा परिवर्तन ल्याएरै छोड्छु भनेर पहिल्यै पछि मृत्युलाई नजिकबाट देख्दै हुर्किएका पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेता सहयात्री भएपछि यो देशमा समृद्धि कसैले रोकेर रोक्न सक्छ? अनि त्योभन्दा ठूलो कुरा नेपाली कांग्रेस जस्तो गौरवशाली इतिहास बोकेको पार्टी प्रतिपक्षमा लोकतन्त्रको पहरेदार भएर उभिएको छ। शेरबहादुर देउवा जस्ता नेता जसको बोली बुझिएन भनेर खिसीटुरी गरिए पनि तपाई हाम्रो बोल्ने अधिकारका लागि लड्दा जिब्रोमै करेन्ट लगाइदिएका थिए तानाशाहहरूले। यस्ता यस्ता त्यागी, अनुभवी, क्षमतावान टप 10 होइन टप 1000 मानिसहरूले भरिएको छ यो देश। साँच्चै पोजिटिभ सोची हेरौँ त। यो युग, यो एरा गोल्डन एरा हो। यस्ता मान्छे, यस्तो समय, यस्तो अवसर यो मुलुकका लागि कहिल्यै पनि आउँदैन। आफ्ना नेताहरूलाई, प्रमुखहरूलाई र सम्बन्धित सबैले सबैलाई यो म्यासेज जसरी पनि सुनाइदिनु होला है त।